हेलो, गुड इभिनिङ सबैजनालाई, welcome back to my new vlog। अनि हाम्रो चाहिँ यहाँ सपिङ भइरहेछ ट्रेकिङको लागि होइन। अनि अब झापामा चाहिँ गर्मी सुरु भयो, अब ट्रेकिङको यहाँ चाहिँ लुगाहरू पाइँदैन नि त, पाउने जति यहाँ गर्ने अनि बाँकी रहेको चाहिँ काठमाडौँमा गर्ने भनेर हामी यहाँ सल्लाह भए अनुसार हामी ट्रेकिङको ब्याग चाहिँ हेर्दै गर्दैछौँ है। हामी ल चाहिँ ट्रेकिङको ब्यागहरू छान्दैछौँ यहाँनिर।
यो दबाई दिनु न।
यसको साइज नि यहाँ हेर्नु त, ठ्याक्कै तपाईँलाई थाहा भइहाल्छ। यहाँ आउनु त, यो हेर्नु त, यो
साइज भन्दा पनि बोकेर हिँड्नु पऱ्यो नि त भाइ, पछाडि राम्रो देख्छ कि देख्दैन भन्नु
देख्छ कि
यो होइन, मैले
पऱ्यो नि त।
देख्दैन होइन? अन्त
साइज देखाएको छु।
अँ, साइज त त्यो मलाई थाहा छ,
त्यही त, ए अँ त्यत्रो हुँदो रहेछ।
योभन्दा ठुलो साइज, अलिकति ठुलो साइज हो क्या।
पहिला पनि लगेको कि। अझै ठुलो साइज, त्यत्रो साइज चाहिँ कुन छ दिनु त?
अझै ठुलो साइज
यही साइज, यही कलरमा।
ठिकै हुन्छ र त्यत्रो ठुलो,
यस्तो हो नि त। यो भनेको तपाईँले जति सामान हाल्नुहुन्छ त्यत्रो साइज हुने हो नि त।
त्यत्रो साइज हुने हो।
अरू कलर कुन कुन छ देखाउनु त, अरू कलर।
अँ
कलर त यस्तै यस्तै हो, यसमा त्यस्तो धेरै छैन।
यो कुन छ कलर?
त्यो पनि ठामै राम्रो छ त।
यो पनि एक्स्ट्रा कलर त्यो नै यो त
अनि त्यो पनि
त्यो चेनवाला हो।
अलिक केटीहरूले बोक्ने कलर मिठो मिठो छैन?
यस्तो कलर अहिले आउँदैन नि पहिला।
माङ्गेनाको सेम उयो यस्तै नि ब्लू।
पिङ्की यो अघि लगेको छैन, यो अघि लगेको छैन, लग्दैन।
उहाँ छ त ओरेन्ज कलर, उहाँ ओरेन्ज के हो न त्यो। फेरि क्याब छान्ने प्रोग्राम भइरहेछ।
कस्तो भयो
अम्मामा ट्रेकिङ त खतरा तयारी हुँदैछ त हौ। अनि
ट्र्याकिङ त?
राधे राधेमा होइन।
राधे राधेमा आउनुहोस् है साथीहरू, तपाईँहरू पनि ट्रेकिङको लागि। 18 होइन, भरे छानौँ, उयो गरौँ न, प्राइज मिलाउँ।
नानी नानी आउँदैछ तिमी।
हामी चाहिँ एकदम ट्रेकिङको लागि तयारी गरिरहेको छौँ होइन।
तपाईँको लागि? Yes, so excited.
White white baby Off
हजुर, आयौँ आयौँ।
White or this color?
हजुर,
तपाईँको त ओरेन्ज होइन, वाइटै ठिक।
Oh, white
टाइम लाग्छ आधी घन्टा मलाई।
त्यो त वाइटै राम्रो कसरी हुन्छ त
white white भयो मेरो त, white white भयो। फेरि ह्याप्पी डिस्काउन्ट गरिदियो है राजा, फेरि म त यहाँ पैसा सकिसकेँ यहीँनिर, फेरि फेरि सक्यो।
अँ, लाग्छ
गरिदिनुहुन्छ हौ, गरिदिनुहुन्छ।
त्योहरू के भयो, प्याकिङ भइसक्यो?
पुग्न।
किन पुग्दैन हौ दुईजना?
हँ,
भइसक्नु आँट्यो।
दुईताल त इनफ हुन्छ।
कतिवटा कतिवटा बक्सा लानु आँटेको नानीको भयो?
ए म कन्फ्युज भएर अटाइरहेको छ एउटा दुइटामा धेरै हुन्छ।
हाम्रो प्याकिङ सुट दिन आँटेको छ।
ए मैले आइपुग्यो। यहाँ चाहिँ प्याकिङ भइरहेको छ होइन, तर साथीहरूले यति धेरै दुई आठेजी लानु आँटेको छ।
ए
यसपालि चाहिँ सबैभन्दा धेरै लुगा लानेमा मम्मीलाई परेको छ।
यो हेर्नु, यो म त यस्तो लगाएर ट्रेकिङ गर्छु, सजिलो हुन्छ सर्ट प्यान्ट्सहरू।
अँ, त्यस्तै लाउने हो, त्यही भएर मैले I have to.
यसको चारवटा बोकेको छु।
चारवटा लगायो, कहाँ कहाँ लाउने हो चारवटा?
भनिदिनु त।
अब धेरै ठाउँ छ होइन, उसले लुगा कसरी मैला पार्छ त्यो एकचोटिमा टोइलेट गएर आउँदाखेरि जम्मै भिजाउँछ।
आमामा, एकचोटि एकचोटि गयो भने त काठमाडौँ सकिन्छ कि चौरामा।
यो चाहिँ के हो बाबा? What is this?
सेतो
ए यो तिमी लाउँछ कि लाउँदैन?
लाउनु नलाउने तपाईँ?
यो एकचोटि ल्याउ त, म एकचोटि एउटा मैला कि
ल यो पनि छ ब्लू, त्यो पनि लिन्छु।
ए छुनाको एउटा त्यो यो त मैले बोक्नु पर्ने। कस्तो दामी छानिदिएको छु यार ट्र्याकिङ ब्याग लिएर चाहिँ।
अरे क्या धेरै किनेको बापतमा चाहिँ गिफ्ट पाएको छ है ल।
Thank you, white gift दिनुभएको छ है। ल अब चेन्ज गर्दै लाउने, ओके ल, thank you
ओके ल
धन्यवाद।
है।
हुन्छ, आउँदै गर्नुहोस् न।
500 मात्रै दियो है, एकछिन काउन्ट गर्नुहुन्छ।
ल गयौँ ल हामी ल। ऊ यहाँ एउटा त्यो सानो प्लास्टिक, ए हो होइन, त्योभन्दा सानो एउटा प्लास्टिक,
दिएँ त मैले उहाँलाई रेड कलरको। हजुर,
यस्तो झर्छ नि यहाँ बाबा, त्योभन्दा सानो प्लास्टिक पनि त्यहीँ छ।
त्योभन्दा सानो छैन।
पकौडा भएको plastic.
Thank you so much दाजु।
ए त्यो बिल चाहिँ मलाई दिनुभयो?
छैन बिल, किन चाहिन्छ बिल?
दिनु न, दिनु न। अँ, त्यहाँ भरे हिसाब गर्नु पऱ्यो नि त।
कहाँ कहाँ पैसा गयो भनेर अनि
यहाँ यस्तो कसको धेरै लुगा किन्यो त्यो लेखिँदैन नि त।
त्यो साइडको आउँछ च्याप।
कसले धेरै लुगा किनेको छ त्यो
कुन प्लास्टिक
दाजुको धेरै गएको छ नि त यहाँ।
कुन प्लास्टिक भन्नुभयो?
सानो पकौडा भएको प्लास्टिक थियो त एउटा।
तपाईँले खिचेर राख्नु गर्ने भाउजू थानमा
छोडिदिनु
अब चाहिँ लास्ट अँ लाँदिनँ, यस्तो
लाने।
ल मेरो छेउमा नगर, टाढो भएर गर।
नराम्रो रहेछ कटिङ त, अघिको जस्तो पो राम्रो हुँदा पो भन्नु।
त्यो भित्र फर हुँदैमा तपाईँको तातो हुँदैन क्या
अहिलेको
घर जा भन्दै।
सिस्टर, यो तपाईँको।
ओके यहाँको सपिङ होइन, अब हाम्रो आधी सपिङ बाँकी छ।
18, 19, 20, 21,
Oh my God. What's up, what's up, what's up?
गयो नि, के के गयो आज अनि क्या गर्न त काउन्ट गरेर त बाबा। अझै किन्नु छ, कस्तो धेरै हो, मिलाएर दिनु भनेको त मिलाएर
आमामा लास्टै गयो त हौ पैसा त, मनाङले त दह्रो पैसा खायो त हौ।
तपाईँलाई त
अनि
राधे राधे मिलाएर दिँदैछ हामीलाई, भनिदिइहाल्नु यहाँ भोलि
अघि भनिदिइसक्यो उहाँको एडभर्टाइज जस्तो मजाले गरिसकेँ होइन यहाँनिर।
जतिखेर फोन गरेर खोलिदिनुहुन्छ, राति पनि सेवा दिनुहुन्छ भनेर भनिदिनु है।
बिक्री भएको सामान चाहिँ साट्न वा फिर्ता हुने छैन अरे है त्यो चाहिँ होइन।
अँ ठिकै।
ठ्याक्कै मैले त्यो बिल
अँ
यो हजुरहरूको सामान हो।
हेर्नुभयो अनि त्यो मैले खोल्नु
मैले पठाएको नि त, छिटो छिटो जाऊ भनेर।
के हो सामान?
हामीले त नभने काठमाडौँमा सोच्ने किनेको थियौँ, फेरि होइन हजुरकोमा किनिरहेको छु नि त, होइन 22,500।
ए अँ ब्यागहरू पनि छ हाम्रो।
यो सामान छोडिन्छ है फेरि अहिले।
ल ल ल, त्यो चेक गर है।
ल हाम्रो खोइ उयसको ट्रेकिङको ब्याग। धन्यवाद दाइ।
हुन्छ, आउँदै गरौँ फेरि सम्झेर फेरि है।
हुन्छ, आउँदै गरौँ।
डेली आउँछौँ त तपाईँकै,
डेली
हस् हस् हस्,
हामी डेली कस्टमर
यहीँ फर्स्टमा यही
धन्यवाद।
हो।
हो, अरूमा पनि पाउँछ तर हामीलाई यो मनपर्छ।
19, 20, 20,
फिक्स रेट भन्नुभएको छ नि त।
2500 ल। मलाई त साँच्चै नै राजाले एउटा गिफ्टै दिँदा पनि हुन्थ्यो।
ए भ्लग बनाएको यही हो मोबाइल। मेरो कासु के अरे कार्डिगन छुटेछ कि के हो कि हेर्न लागेको भिडियो।
ए गाडी पनि उतै
एकछिन त भिडियो हेऱ्यो न। त्यही छोड्यो।
ऊ हुन्छ त कि हुँदैन?
टाइट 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 हुँदैन त।
ए लु हुँदैन हुँदैन, टिनालाई पनि हुँदैन।
यस्तो रातोमा अरू छैन त्यो भएर होइन।
हामी चाहिँ एकदम ठुलो अहिले चाहिँ सबै यहाँ झापातिर चाहिँ अब जाडो महिनाको लुगाहरू थन्काइसकेको हुन्छ नि त यसरी। अनि हामी चाहिँ गोदाममै आएर छानिरहेको छौँ जाडो महिनाको लुगाहरू।
कति लाउनु रातो हो यो पिङ्क।
सबैजना हामी चाहिँ क्याप लाएर होइन, यहीँ कति सकायो अरे मनाङले।
सपिङ सिद्धियो।
यो चाहिँ प्राडाको हो होइन?
Thank you. We are so excited. Oh my God, safari, safari. होइन हो र? सफारी।
सफारीमा जाने हो र?
अब
ब्यागहरू किनेर यहाँ सडक सडकमा अहिले ट्र्याकिङ भइरहेछ। यहाँनिर अब सपिङ हुँदैछ नि त त्यो ट्र्याकिङको लागि सक्सहरू होइन, टोपीहरू सहिरहेछ सहिरहेछ।
मलाई के सानो भयो कि लगाउने मलाई
अँ साथीलाई त राम्रो त क्याप्चर पो गरिहाल्ने बानी छ त लु हिँड्नु।
म त यही लाने भनेर सौदै
अनि राम्रो देखिरहेछ, हिँड्नु न चुप लाग्यो।
राम्रो देखिरहेछ। अझै गर्दै जान्छु फेरि म
उयो पन्जाहरू किन्नुभयो?
पन्जा किन्ने।
पन्जा त चाहिन्थ्यो होला त अनि।
अब यहाँ हेर्ने, यहाँ यस्तो हिँडेको बाटोमा कसरी म भित्र
म यस्तो भयो ब्याग चाहिँ किन्नु अरे भने ट्र्याकिङै नजानु अरे।
तपाईँले के के किन्नुभयो त्यहाँ? मलाई चाहिने चाहिँ किन्नु भएन चाहिँ फेरि मार्छु गाइजहरूलाई। चाहिँ हाम्रो लुगाको हालत त्यस्तो भइरहेछ, छानबिन भइरहेछ होइन, ट्रेकिङको लागि प्याकिङ भइरहेछ। अनि जुत्ताहरू पनि रेडी भइरहेछ यहाँनिर। अनि यो चाहिँ मेरो चाहिँ ब्याग हो है, मेरो ब्यागै छैन, प्लास्टिक बोकेर जान्छु अब ट्रेकिङ गर्नु। अनि यहाँ लुगाहरू छान्दैछु होइन, अब कुन कुन कहाँ कहाँ जाँदा कसरी लाउने के लाउने भनेर यस्तो भइरहेछ। अब चाहिँ हामी फाइनली हाम्रो चाहिँ बिहान भयो, अब चाहिँ जानु आँटेर आएको छौँ। बिहान चाहिँ कति बज्यो भन्दाखेरि त भर्खर 12 बज्न आँटेछ बिहानको।
बिहानको भर्खर 7 बजिरहेछ।
अब चाहिँ हामी ए सामानहरू यस्तो छ होइन, यो बजार गएको हो कि कहाँ गएको थाहा छैन, ए घर गएको, घर सरेको भन्दा परतिर छ।
6 बजी 3 बजी हिँड्ने मान्छेहरू।
साथीहरू, अब चाहिँ हाम्रो दमकदेखि काठमाडौँसम्मको यात्रा सुरु भइसकेको छ। ढिलै भए पनि होइन, यता उता के के लुगाफाटा मिलाउँदा के के गर्दाखेरि ढिलो भयो। हाम्रो यात्रा चाहिँ ढिलो सुरु भएको छ।
उयो भइरहेछ, बाजी
लगाउनु छ
हेर्दै जानुहोस् ल साथी।
भइरहेछ, ग्यास चाहिँ कति जान्छ
ए ब्यागमा छ बिर्सेर।
कति हजारको बाजी हेर्न नि?
भनेर।
500को
500को कति पुग्यो तेल?
500को बाजी भइरहेछ।
6000 पुगिसक्यो।
खै 6 भर्खर 1000 भइरहेछ। मैले चाहिँ 8.5 to 9 भनेको है।
मैले चाहिँ 6देखि 6.5 भनेको छु।
मिलन दा 8000को लगाउनु ल,
यहाँ यता कति 7000?
7000सम्म पुग्न नानु 7000 है, 7000
7000 5 7
लगाउनु है लगाउनु 8000को है।
7000 7000।
मैले चाहिँ 6 मात्र भनेको छु, 6।
ल
यता हो कि यता हो?
उता हौ छ्या।
ए लाइट फालिदिनु भएको हो कि?
जितेको छु होइन। आज चाहिँ पेट्रोल चाहिँ गाडीले कति लिटर खान्छ भनेर हामीले बाजी राखेको थियौँ। सबैजनाले चाहिँ रङ भन्नुभएछ, मैले नै करेक्ट भनेको थिएँ।
मैले 7.5 भनेको थिएँ, तपाईँले 6.5 भन्नुभएको छ।
अनि मेरो 6.5 भनेको थिएँ, 6.5।
युवा मेचीमा हुनुहुन्छ अहिले।
मेची चाहिँ मेची त यति राति यहाँनिर खाना खान आइपुगेको छौँ।
मेची
काठमाडौँ पुग्न चाहिँ अझै 4 घन्टा बाँकी छ। अब यहाँ चाहिँ खाना खाएर जाने, अनि चाहिँ उता चाहिँ सुत्नु मात्र पुग्ने एकैचोटि।
फ्राइड राइस चाहिँ चल्न है, तपाईँले बनाउने।
एकदम मिठो फ्राइड राइस हाम्रो चाहिँ खुवाइ भयो होइन। मैले चाहिँ भिडियो गर्ने बिर्सेछु नि त, अनि एकदम लास्टमा मैले खाइसकेपछि मात्र भिडियो गर्न आउँछ क्या दिमागमा, त्यतिखेर चाहिँ आउँदैन। जुन भिडियो गर्ने बेलामा चाहिँ दिमाग खोइ कहाँ घुम्नु गएको हुन्छ, अनि ठ्याक्क खाइसक्ने बेलामा चाहिँ मलाई भिडियो गर्न मन लाग्यो अनि भिडियो गरेँ। अनि अब यहाँदेखि चाहिँ फेरि काठमाडौँ जान 4 घन्टा, अनि हामी त्यसको लागि चाहिँ खाना को रूपमा फ्राइड राइस खाँदैछौँ ल साथीहरू।
सामान भएर चाहिँ आनन्द, सामान भएन भने चाहिँ भोलि
भाइ
हजुर
के बिग्रेको हाम्रो गाडीको चाहिँ फेरि?
अनुसन्धान गर्नु त।
एकछिन म हेर्छु।
टप भिआइपी रुममा बसेको अरे कि सामान लिनु आउनु चाहिँ यस्तो यो हुने पऱ्यो त हौ यहाँनिर त। अनि।
यो अफ वाइट चाहिँ कति छ?
घाम लागिरहेछ, रमाइलो भइरहेछ है यहाँनिर चाहिँ हाम्रो होइन। अब चाहिँ हाम्रो मनाङसम्मको यात्रा सुरु हुन गइरहेको छ होइन। अब हामी सपिङ गर्न जान्छौँ केही हामीलाई आवश्यक पर्ने सामग्रीहरू किन्नलाई। अरू साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ अनि दुईजनाको चाहिँ यहाँ टिकटक बन्दैछ होला। टिकटक बनाउनु गइरहेको छौँ। कलकल खुल्ला शैलेजीमा किन गरेको नि?
5700 अरे योसँग।
5000मा आउँदैन?
5700।
पेनी जेठीको खबर के छ यहाँनिर? यस्तो सेर्पे नै भएर होइन यहाँनिर। यो चाहिँ अनि अब ट्रेकिङको होइन। ए ल हजुर, होइन पुगे पनि नपुगे पनि मेरो टोपी भिडियोमा आइसक्यो त ल होइन। आखिरमा मलाई यही कलरले सुहायो त अनि होइन। टोपीको कलर दिनु त एकचोटि अरे क्या होइन, ब्राउनले नै सुहायो नि। यो अब एकछिन बाहिर निस्क्यौँ होइन, रेडी भएर 5 तलामाथि बसेको उकालो चढ्नु र ओह्रालो झर्नु चाहिँ पो यो अप्ठ्यारो हुने रहेछ है। तर हामीलाई त कम्फर्टेबल छ नि नानी। यहाँ अप्ठ्यारो भइरहेछ तर अब के गर्नु, लाउनु परेर छ अरे क्या, लाउनु परेको छ होइन। अनि हामीलाई चाहिँ एकदम सजिलो भइरहेछ, उड भन्दा पनि उड्छौँ यसरी। अझै पो छ त नानी, ए टिना थाहै छैन होला। साथीहरू होइन, जाउँ जाउँ।
जाउँ जाउँ
बाहिर गयौँ होइन। हामी बनिनु गएको है अरे क्या, राम्रै राम्रै बनेर यहाँनिर कहाँ हो अहिले बौद्ध पानी हावा।
हुन्छ नि कति
थकाली खाना आयो होइन, यस्तो मिठो मिठो मिठो। अब हामी चाहिँ लास्टै भोकै भएको छौँ, त्यही भएर
जम्मैलाई लगाइदिनुहोस् न।
खाने हो दह्रो खाने।
अनि एउटा बोतल पानी ल्याइदिनुहोस् है।
हामी चाहिँ खायौँ ल थकाली खाना। ल तपाईँ के गर्नु, खाँदै गर्नु यहाँ आउनु।
होस् होस्, भुँडी दुख्छ हजुरहरूलाई।
आँखा नलगाउँ ल,
दही तिमीलाई मन पर्न?
अलि लास्टमा
दही खाँदै गर्छु।
यो गुलियो चाहिँ नि
मसरुम फालेको होइन, अलिअलि सादै खान आँटेको थिएँ।
किन फालेको? ए म त हो यस्तो के फालेको सोचिरहेको। उता हेर्नु है, उता हेर्नु। मिठो बनाएको रहेछ मसरुम पनि।
हात धोएपछि चम्मचले पो।
अलिअलि अँ, हात धोएँ कि, अनि फेरि मोबाइलहरू पक्रेँ होइन, अनि होस् भनेर।
त्यो मैले यो हातले मोबाइल फोन छुएको त यो हातले छुइनँ, तपाईँको पनि दिएन, यो हातले तानेको। मेरो थप्ने भात पऱ्यो नि।
दिन्छ हो, दिन्छ, don't worry.
मिठो छ।
मिठो त सोध्दै
मिठो छ। पनिर चाहिँ ट्राई गर्छु ल।
तिमी साग खानु।
म त नि त्यो अस्ति
आँखा देख्छ। तिम्रो त दाल मात्रै।
उयो क्या,
हस् म्याम।
सुत्केरी हुँदा नि paneer.
Thank you so much. Thank you.
मासु खाएन त्यो बेला नि? मासु त्यस्तो बेलामा त मासु खानुपर्छ भन्छ नि त।
हाम्रो पनिरहरू हामी पनिर
नयाँ खाना ल।
त्यो पनि पनिर होइन, घरमा पकाएको मन नपरेर छ्यामाहरूकोमा यस्तो मिठो बनाउनुहुन्छ क्या, छ्यामाहरूकोदेखि लिएर खाएको।
भयो, thank you.
अब सम्झिनु न, छुवाले पकाइदिएको खाना होइन, कसरी खाएँ होला। टिनाले घरिघरि बनाइदिन्थ्यो, त्यतिखेर चाहिँ म अलिक धेरै खान्थेँ, अरू बेला चाहिँ थोरै थोरै। टिनाले चाहिँ अलिक मिठो पकाउनु आउँछ नि त।
तरकारी त भात मिठो होला कि।
सुनि, यो मसरुम खानु, मैले साइडमा निकालेको छु, चाख्नु लागि हो कि फाल्नु भएन नि त होइन। म तरकारी मिठो बनाउँछु।
मलाई मन पऱ्यो एकदम।
मिठो बनाउँछ नानीले नि।
म तरकारी त्यस्तो मन पर्दैन त, घरतिर पकाएको अनि मिठो लागिरहेको छ। जकेट पायो रे तिनीहरूको।
अँ। मिठो मिठो।
मिठो।
अँ।
भिडियो आइरहेको छ त्यहाँदेखि।
अँ।
मलाई देखाउनु खाएको।
नानी चाहिँ यता बसेको। देख्यो तपाईँ?
ढिला खाना पाउनु।
मुकबाङ। मेरो चाहिँ नुन लाग्यो, नुन त पोखेर धेरै खानु पाएँ। छिटो मै खाइदिन्छु।
हामीको अघिको डेस्टिनेसनबाट हामी धेरै अपोजिट आयौँ नि।
तर तल्लै हो नि यो त।
त्यो काठमाडौँ एरियातिर पऱ्यो, यो ललितपुर एरियातिर।
अँ, फेरि स्वयम्भू जाँदा पनि फेरि
स्वयम्भू फेरि उतै पऱ्यो।
उतै पऱ्यो।
हाम्रो होटलतिरै।
हो, टाढो पर्छ।
अँ, त्यो पनि अपोजिटै हुन्छ। आमा, हाम्रो होटल भनेको चाहिँ होइन।
लोकेसन हेर्दै जानुहुन्छ।
Oh, thank you so much. हजुर। अमिलो खाने?
हजुर।
यति राख्नु है।
Thank you. म चाहिँ अगाडि
Thank you so much, sister.
हजुर।
Thank you so much भनेको नि।
म त एक चम्चा मात्रै बनाएको।
हुन्छ बा। Thank you.
उनीहरूले डाइटिङ गर्नुहुन्छ कि हामी धेरै।
होइन, यस्तो हुन्छ, मलाई चाहिँ नि यस्तो धेरै भेराइटी छ भने चाहिँ म खानै सक्दिनँ क्या।
धेरै
अघि हालिन्छ नि त। अँ अँ, भयो भयो, त्यति भयो।
अनि फेरि भागमा आएको मलाई फ्याल्नु मन पर्दैन नि त। अनि त्यही भएर खाइसक्छु सबै, अनि त्यही भएर।
म त साग खान्थेन, अब उताबाट अर्डर आएको खानु।
आँखा देख्छ।
म त साग चाहिँ छोडेर
आलु, साग, गुन्द्रुक।
हजुर, जम्मै हालिदिनु।
जम्मै हाल्दैन, अलिअलि।
Thank you.
खुर्सानी पनि ठोकिरहेको।
साग अलिकति लगाइदिनु। तिमी साग खान्नौ?
नै छ मसँग।
त्यसलाई
हाम्रो म्यामलाई पनि सबै राखिदिनेछ।
Thank you so much.
गुन्द्रुक हजुरहरूले।
मलाई पनि लगाइदिनु अलिअलि। म चाहिँ कोपी।
म करेला र अचार ल्याइदिन्छु।
करेला चाहिँ मिठो छ है, तर त्यसको केही तितो टेस्टै आइरहेको छैन कि।
दिलेन दाइले त काम पनि सोधेन त।
अँ हो, म पनि त्यही सोचिरहेको थिएँ।
सिधै ल ल भन्ने, म त अहिले सोधेँ कि। त्यो भनेको उनीहरूको आउने छैन इच्छा।
फोन गरेर भनौँ न।
हिँडेको भनौँ न।
कोही पुगेको छैन।
यहाँको।
अब हिँड्दा ठिकै हुन्छ, हामी खाइसक्छ। धेरै पो भएछ है क्या।
है, खानु त।
स्यालेडहरू खानु।
ए, कस्तो स्यालेड? अझै खानु।
म फर्स्ट टाइम आउँदाखेरि मैले एकचोटि मात्र थप्दिनँ भनेको थिएँ, फेरि अर्कोचोटि दुईचोटि थपिदिइरहेको थिएँ कि आज चाहिँ।
के हिँड्नु भने त? नै हिँड्नु भनेको क्या, हामी त खाइसक्यौँ त। अस्तिको जिम्पु थकाली।
दाइले थाहा छैन, लोकेसन हेर्दै आउनु है।
तपाईँलाई लोकेसन थाहा छ?
हेर्नु त आउँछ नि।
लोकेसन पठाइदिन्छु म। छिटो छिटो हिँड्नु हिँड्नु, ढिलो भइसक्यो। पठाइदिनु तपाईँलाई, दाइलाई त्यही सेयर गर्नु होला। मेरो फोन छैन कि, नानीको मात्रै छ।
तपाईँले भन्दै हिँड्दै आउने हो नि त।
यो जिम्पु थकाली कुन ठाउँ हो?
जम्सीखेल।
जम्सीखेलको जिम्पु थकाली।
आम्मामामा।
दाइ, घन्टी बजेर दिलेन दाइ, छिटो न।
पछिको प्याकिङ सुरु भइसकेको छ मेरो। अब हाम्रो चाहिँ प्याकिङ गर्न बाँकी नै छ।
दिलेन दाइ, घन्टी बजी देखाउनु न। दिलेन दाइ, घन्टी बजी देखाउनु न, छिटो।
घन्टी बजी देखाइदिनु त तपाईँको, छिटो न हौ।
छिटो न, कसम, छिटो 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 छिटो
त्यो यस्तो हो क्या, कहिले काहीँ मात्रै आउँछ,
छिटो न,
अघि आइरहेको थियो त एकचोटि आउँछ क्या।
छिटो न।
ए अस्ति कसले पो मसँग टिकटक बनाउने भनिरहेको थियो।
कस्तो घन्टी बज्यो? भाउजू केराको पातले भुइँमा बनाउन त यस्तो।
ल ल ल
केराको पातले भुइँ ए भुइँ त कति हो केराको पातले।
भइरहेछ यहाँनिर होइन। केराको पातले माथि गर्नु न, केराको पातले चाहिँ।
केराको पातले।
अटाउनु त अटाउँछ, बोक्नु सकिन्न।
रेडी भइसक्यो ट्रेकिङको लागि। उसले 5 घन्टा लाएर ज्याकेट किनेको, त्यो पनि राम्रो मन परेन अरे।
Outfit of mine. This is my outfit.
खै ममलाको त्यो कहाँ छ? ल टिकटकको डान्स स्टेप यहाँ सिक्दैछौँ हामी। कलकल खोला शैलीजी हौ, कलकल खोला शैलीजी।
जानु आँटेको छु बाबुजी यहाँनिर। अब हाम्रो
त्यो ज्याकेट त मै लाउँछु होला जस्तो भइरहेछ त।
यहाँ यस्तै। मेरो बेइज्जत हुन्छ होला।
कलकल खोला हौ, गर्नु न छिटो।
यहाँ के छ?
अनि झरझर झरनामा चाहिँ झरनाकै उयोमा गर्ने होइन।